अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरुदेव नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम, नमन हजुर।
अब लगभग हप्ता दिनभित्र अथवा 10 दिनभित्रमा चाहिँ सदनमा आएर बालेन शाह बोल्नुहुन्छ भनेर तपाईँले भन्नुभएको थियो। आखिर आजै आएर सुटुक्क आएर बोलिदिनु भयो होइन?
बोल्नुहुन्छ उहाँले। अब एउटा चाहिँ कस्तो भने व्यस्तता पनि हुनसक्छ उहाँको चाहिँ, एउटा अब प्रतिपक्षीहरूले भनौँ राखेको प्रश्नहरूको उत्तर दिने उहाँको दायित्व पनि हो होइन। उहाँ आउनुभयो, उत्तर दिनुभयो। अब अझै पनि कतिपय अब पुरा भयो भएन, र पनि मैले त भनिरहेको थिएँ, मैले यो ज्योतिषीय शक्तिले भन्ने होइन कि उहाँको व्यवहारले पनि एउटा शुद्ध हुनको लागि त जवाफ दिनुपर्ने जरुरी थियो नि त होइन। त्यही हिसाबले नि भनिरहेको, उहाँ आउनुभयो, यो राम्रो नै पक्ष हो
एकदम। अब हर्कजी ठ्याक्कै तपाईँको आज सदनमा जानु भएन, त्यही बेलामा चाहिँ बालेन शाह प्रधानमन्त्री ठ्याक्कै जानुभयो।
हजुर।
गइसके पछाडि उहाँले यस्तो अभिव्यक्ति दिनुभयो कि होइन, भारतले मात्रै नेपालको सीमा मिचेको होइन, कतिपय ठाउँमा नेपालले पनि भारतको सीमा मिचेको रहेछ, प्रधानमन्त्री भइसकेपछि मैले भर्खरै थाहा पाएँ भनेर चाहिँ उहाँले भन्नुभयो। अब यो अभिव्यक्तिलाई लिएर चर्को अभिव्यक्ति भइरहेछ।
हजुर।
सदनमा उहाँले त्यति भनिसके पछाडि यति बेला तपाईँको चाहिँ चौतर्फी विरोध भइरहेछ, सबै पार्टीहरू विपक्षीहरू सबैले आन्दोलन गरिरहेको अवस्था देखिरहेछ। उहाँले तुरुन्त यसलाई माफी मागेर अब त्यति मात्रै होइन, अब तपाईँको चाहिँ अब कतिपय विपक्षी दलले त उहाँले राजीनामा दिएर अब मार्ग प्रशस्त गर्नुपर्छ भन्ने सम्मको विरोध आइरहेछ। अशिका तामाङले त त्यतिखेर नै तपाईँको चाहिँ उहाँ सदनमा उठेर त्यसको विरुद्धमा उहाँ चाहिँ आवाज उठाउँदै हुनुहुन्थ्यो। 4-5 जना राज्यसभाकै संसदहरूले मिलेर उहाँलाई बाहिर पठाउनु भयो। यो घटनालाई कसरी लिनुहुन्छ, कसरी बुझिराख्नु भएको छ?
यस्तो छ कि यो कस्तो भने छिमेकीसँगको विवाद हो यो, हेर्नु होइन। यो छिमेकीसँगको विवादमा हाम्रो पनि अब एउटा कस्तो हुन्थ्यो भने यो एउटा सुर्का हाम्रो गाउँमै पनि सिमानामा होइन, कहीँ न कहीँ चाहिँ एउटा कस्तो हुन्थ्यो भने एउटा र अर्को छिमेकीको सिमाना साँधमा होइन यस्ता खालका झैझगडाहरू सानो सानो कुराहरूले गर्दा हाम्रो व्यवहारिक रूपमा पनि हामीले झेल्ने हेर्ने देख्ने गरेका छौँ हेर्नु है।
हो,
तर अहिले जुन एउटा देशकै बारेमा चाहिँ नि एउटा प्रधानमन्त्रीबाट किन यस्तो अभिव्यक्ति आयो भन्ने खालको एउटा अहिलेसम्म नआएको चाहिँ अभिव्यक्ति आएको भएर सबैलाई एउटा अचम्म लागेको अथवा आक्रोशमा आएको हुनसक्छ होइन।
त्यही त।
तर व्यवहारिक रूपमा चाहिँ प्रधानमन्त्रीले भने जस्तो भएको हुनसक्छ। जस्तो कुनै कुनै ठाउँमा अब हामी हेर्नु, हामी एउटा संस्कारमा छौँ, एउटा हिन्दू संस्कारमा छौँ।
अनि यसो भन्दै गर्दा त कुन कुन ठाउँमा कहाँ कहाँ मिचियो ठ्याक्कै भन्नु पर्यो भन्ने हिसाबले अब यहाँ भनिरहेछ।
हिन्दू होइन,
कतिपयले त राज्यसभाको सभासदहरूले अब एआईमा धमाधम खोज्दै होला भन्ने खालको कुरा पनि आइरहेछ।
त्यो होइन, त्यो हतार हुन्छ।
गुरुले यसो भन्दै गर्दा कुन ठाउँमा मिच्यो भने तपाईँलाई नै क्वेसन आउला फेरि भोलि।
यस्तो हो क्या, तपाईँ एउटा कुरा कस्तो हुन्छ भने नेपाल भूमि भने कस्तो खालको भूमि हो भने यहाँ भूमि दान गरिन्छ हेर्नु, छोरीलाई चाहिँ दान दिएर घर व्यवहार मिलाइन्छ भनेपछि छोरी चेली चल्ने ठाउँ हो के अरे इन्डिया र नेपाल भनेको, त्यो अहिले पनि व्यवहारमा देख्न सक्नुहुन्छ होइन। त्यो कतिपय ठाउँहरूमा चाहिँ त्यसरी हुँदाखेरि यताको उता उताको यता परेको रहेछ भन्नु चाहिँ ठुलो कुरा होइन हेर्नु होइन। यसको लागि विवाद गर्नुको लागि त हामीले अब हामी तल परिँदैन यो अभिव्यक्तिले। हामीले एउटा इन्डियालाई पनि एउटा के दिन्छ भने हामीले सबै हामीलाई मिचा प्रवृत्ति मात्रै गर्नु हुँदैन, कुनै ठाउँमा लचिलो पनि हुनुपर्छ भन्ने एउटा देखाएको पनि छ एउटा प्रधानमन्त्रीको अभिव्यक्तिबाट जस्तो लाग्छ मलाई। किनभने
उहाँले त धेरै ठाउँमा धेरै जस्तो ठाउँमा चाहिँ मिचिएको छ भन्ने खालको कुरा आयो।
होइन, इन्डियाले पनि मिचिया छ, नेपालबाट पनि कतिपय ठाउँहरूमा मिचेको चाहिँ हुन छ भनेर उहाँले भन्नुभयो होला होइन। यो व्यवहारिक रूपमा हुने कुरा हो। यो भनेको चाहिँ काहीँ साँध लगाएर सिमाना लगाएर गरेको ठाउँ त छैन हेर्नु। जहाँ जहाँ सम्भावना नाका भएको ठाउँमा नै सुरक्षा हुने हो, अरू ठाउँमा त थाहा छैन उतापट्टि हो कि त्यो खोलाको सिमाना खोलैले कहिलेकाहीँ चाहिँ अब बाटो चाहिँ नि बिराइन्छ हेर्नु, यताको उता उताको यता गरेर आउँछ। त्यो बिचका चाहिँ अब टापुहरू अहिले विश्वमै छैन नि त, बिना देशका टापुहरू छैनन्
होइन, यो अभिव्यक्ति तपाईँले अथवा हामीले साधारण हिसाबबाट दिएको भन्दा पनि यो चाहिँ राष्ट्र प्रमुखले रोस्टमबाट दिएको कुरा हो।
होइन।
अन्तर्राष्ट्रिय मिडियामा पनि यो कुराहरू आइसक्यो होइन।
रोस्टमबाट होइन, ठिक छ। यो कुरालाई मैले त अझ के भन्छु भने तपाईँको यो कुरालाई चाहिँ छिटो, किनभने कुनै न कुनै समयमा त्यो विवाद हुनु नै थियो, यो कुरा उठ्नु नै थियो भनेपछि हामी जित्नकै लागि हो भने त हामी लडाइँ लड्न जानु पऱ्यो नि त, जितेर लिनको लागि होइन। हामीले पनि उनीहरूको, हाम्रोतिर पनि उनीहरूको भूमि आएछ भने हामीले छोड्न पनि सक्नु पऱ्यो, र हाम्रो भूमि यदि उनीहरूबाट मिच्याएर छ भने त लिन पनि सक्नु पऱ्यो कि। त्यही अन्डरस्ट्यान्डिङमा जाने त अनि सिमाना विवाद भने होइन र भने। अनि अब भोलिको दिनमा यस्तो नहोस् भनेर आफ्नो चाहिँ बारबेरा के के गर्ने हो गर्नु पऱ्यो हेर्नु होइन। बारबेरा पनि कहिले नगर्ने अनि फलानले खाइदियो। अहिले तपाईँ हेर्नु जानु, अहिले यहाँ चाहिँ नि कतिपय हामीलाई चाहिँ नि अहिले सरकारले चाहिँ एउटा के जग्गा भन्छ हाम्रो सुकुम्बासी भन्दा अर्को गुठीहरू भयो होइन, विभिन्न खालका ऐलानी जग्गाहरू, ऐलानी जग्गामा बनेका त्यत्रो त्यत्रो चाहिँ कहीँ कसैले ऊ नगरेको चाहिँ भन व्यवस्था गरेर राखेका जग्गाहरू त चाहिँ मिचेर ठुल्ठुला कत्रा कत्रा भवन बनाएर अहिले सरकारले भत्काइरहेको छ होइन।
ऐलानी जग्गाहरू।
भनेपछि त्यहाँ न कसैको रेखदेख थियो न कसैको केही छ। दाउरा घाँस काट्ने ठाउँमा अब पारिपट्टि इन्डिया पर्छ, घाँस पाइन्छ त्यहाँ हेर्नु, बसाइ नेपालमा छ, त्यो पनि नेपालै बिस्तारै बिस्तारै त्यहाँ बस्ती छैन केही छैन, त्यो नेपालबाट पनि केही न केही भएको हुनसक्छ होइन। तर व्यवहारिक रूपमा
अनि त्यसो त नेपालबाट मिचेको भने त नेपालको चाहिँ तपाईँको नक्सा त नेपालको क्षेत्रफल त ठुलो हुनुपर्ने होला नि त।
त्यस्तो हो कि तपाईँले कस्तो भने ठुलो क्षेत्रको कुरा गरिरहनु भएको छैन क्या प्रधानमन्त्रीले, सानो सानो कुराहरूको कुरा गर्नुभयो उहाँले, कुलो खोल्सो होइन, जहाँ चाहिँ वन जङ्गललाई एउटा आधार बिना नै एउटा जहाँ सिमाना बनाएर राखिएको थियो त्यसमा चाहिँ नेपालको नक्सै मेटिने, नक्सै परिवर्तन हुने गरी भनेको अभिव्यक्ति होइन जस्तो लाग्छ मलाई। तर सानो जुन अहिले हामीले चाहिँ गर्ने जस्तो नेपालको नागरिकता छ, जग्गा इन्डियामा छ हेर्नु होइन, इन्डियाको जग्गा छ नेपाल नागरिकता नेपालको छ भनेपछि त्यस्तोलाई त मिलाउनको लागि त कहीँ यता न उता त भएरै भएको होला भने भएको होला नि त त्यो व्यवहारिक रूपमा होइन। भनेपछि हाम्रो काठमाडौँ नै इन्डियामा पर्ने त्यो कुरा होइन, होइन दिल्ली नै नेपालमा पर्ने मिचेको त्यस्तो कुरा होइन। जहाँ क्षेत्र छ, जहाँ चाहिँ सिमाना हुनुपर्थ्यो त्यहाँबाट चाहिँ अलिकति यताउता गएको, नेपालबाट नि कतिपय ठाउँहरूमा अलिकति अगाडि गएको र इन्डियाबाट पनि धेरै ठाउँमा चाहिँ नेपाललाई चाहिँ एउटा जस्तो हेपा प्रवृत्तिले, अब इन्डिया यसै पनि ठुलो देश हो, हामीले मान्नुपर्छ
होइन, सिमाना मिच्ने कुरा भनेको चाहे नेपालले गरोस् चाहे इन्डियाले गरोस्, जहाँबाट गरे पनि तपाईँको यो चाहिँ एकदमै घातक कुरा हो, यो पक्कै पनि राम्रो कुरा हो।
इन्डियाले गरोस्। त्यो मात्रै होइन, व्यवहारिक रूपमा जबसम्म सात सदियारको चाहिँ नि हुँदैन नि, सात सदियारको बार लाग्दैन नि सात सदियारमा होइन। जब जस्तो चाइनाले बारै लगाएको छ हेर्नु होइन, चाइनाले बारै लगाएको छ, चाइनालाई अब न चाइनाले मिच्छ न नेपालले चाइना मिच्न जान्छ हेर्नु। भनेपछि इन्डियामा चाहिँ त्यस्तो बार बेराको व्यवस्था त छैन हेर्नु, त्यहाँ न त सुरक्षाकर्मी नै त्यहाँ छन्, अब केही चाहिँ नि अहिले पछि समयमा राखेको छ क्यारे होइन। भनेपछि त्यो केही न केही त त्यहाँनिर छ, तर जहाँनिर चाहिँ अब नाकाहरू छैन, जहाँ सुरक्षाको पहुँच छैन, त्यस्तै स्थानहरूमा चाहिँ कहीँ न कहीँ नेपाल तर्फबाट पनि केही भूभागहरू इन्डियाको प्रयोग भइरहेको र इन्डियाबाट पनि नेपाल अब मेरै हो भनेर त्यहाँ दाबी पनि कसैले गरिरहेको अवस्था अहिले होइन जस्तो लाग्छ मलाई। त्यहाँका चाहिँ स्थानीयहरूले उताको पनि जमिन उपभोग गरिरहेको र यताको पनि इन्डियनहरूले काहीँ न काहीँबाट त्यहाँको चाहिँ नागरिक स्तरबाट उपभोग भइरहेको। त्यो किन त्यस्तो भयो भन्दाखेरि बारबेर दुइटैले गरेनन् हेर्नु, उनीहरूले पनि जरुरी सम्झेनन्, नेपालले पनि जरुरी सम्झेन होइन। त्यो अवस्थाले गर्दाखेरि यस्तो भएको रहेछ भनेर जे सत्य हो त्यो कुरा बोलेका हुन् प्रधानमन्त्री बालेनले। मलाई चाहिँ त्यस्तो लाग्छ है, किनभने सत्यलाई आँखा चिम्लिनलाई, आँखा चिम्ले त जे बोल्दैन, मैले किन वाहवाही पाउनको लागि इन्डियाले हामीलाई सकिसकेछ थिचिसकेछ भनिदिनु पर्ने, त्यो भन्दै चाहिँ सब खुस
भनेपछि लगभग तपाईँको होइन यो विषयमा कहाँ कहाँ कुन कुन ठाउँमा कति कति मिचेको छ यो पनि स्पष्ट भनिदियो भने अझ यो कुराहरू खुलेर चाहिँ प्रष्ट हुने थियो भन्ने कुरा हो।
स्पष्ट होइन। त्यो त अब प्रधानमन्त्री मोदीसँग अगाडि वार्तामा बस्दै गर्दाखेरि अथवा त्यहाँका जो प्रधानमन्त्री उनीहरूसँग
उसो भए रवि लामिछानेले भारत भ्रमण जाँदाखेरि यो कुराहरू सल्टाउन सक्ला?
त्यो सल्टाउनकै लागि उनीहरूले चाहिँ त्यो कुराहरू उठान गरे नि हुनसक्छ, यो मुद्दामा बोल्नुपर्छ भनेर होइन।
कुरा यहाँ पनि आउने।
किनभने एकतर्फी मात्रै सुनेर कहिले पनि न्याय हुँदैन, न्याय पाउनको लागि दुवैतर्फको कुराहरू सुन्नुपर्छ होइन। प्रधानमन्त्रीले हिम्मत एउटा के गर्यो भने जे सही, जे त्यहाँनिर भइरहेको गतिविधि सत्यता हो, किनभने उहाँ तराई नै बासीको मान्छे हो, उहाँलाई थाहा हुँदैन। कतिपय ठाउँमा चाहिँ अघि हामीले भनिहाल्यौँ धार्मिक संस्कारदेखि सबै कुरा जोडिएको हो नि त। हाम्रो छोरीबेटीलाई चाहिँ दाइजो दिएर पठाएको नि हुन्छ कतिपय सेवा,
अनि धेरैले त भारतले नेपालको सीमा मिचियो, लिपियो के अरे लिम्पियाधुरा, लिपुलेक लगायत सबै ठाउँमा मिचियो भन्दै गर्दाखेरि प्रधानमन्त्रीले यो बोल्नु भनेको चाहिँ भारतको लागि भ्रमणमा जाँदाखेरि यसो फकाएको जस्तो हो, अब यो चाहिँ यो अभिव्यक्ति दियो भन्ने खालको कुरा पनि आयो क्या।
त्यो पाटो अलग पाटो हो, त्यो मिचेको होइन नि त, त्यो होइन, त्यो होइन, त्यो होइन। उहाँले चाहिँ त्यो लिम्पियाधुरा कालापानी नै इन्डियालाई चाहिँ दिनुपर्छ, सुम्पिनुपर्छ भन्ने अभिव्यक्ति होइन जस्तो लाग्छ मलाई होइन।
होइन, तैपनि त्यो भन्दै गर्दाखेरि यो अभिव्यक्ति आउनु चाहिँ अलिकति इन्डिया सपोर्ट देखियो भन्ने खालको कुरा आयो।
किनभने होइन त्यसरी हामीले बुझ्नु हुँदैन हेर्नु होइन। न्याय भनेको पाउनको लागि दुवै पक्षको कुराहरू सुनिनुपर्छ, बुझ्नु पनि पर्छ हेर्नु होइन। उहाँहरू अब तराई मूलबाटै हुनुहुन्छ, विशेष गरी अब भारतीय पेलानबाट चाहिँ पीडित भनेको तराई मूलै हो हेर्नु होइन। पहाडी मूलतिर खासै फरक पर्दैन, इन्डियाले मेचोस् कि नमेचोस् होइन, थाहा पनि हुँदैन होइन।
भारतीय पेलन भन्नै मिलेन, अब नेपालले पो मिचेको रहेछ, भारत पेलिरहेको देखियो।
होइन होइन होइन, यस्तो छ यसमा, किनभने हामीले नेपाल हामी एउटा चाहिँ के हामीले एकतर्फी रूपमा हेर्न हुँदैन भन्ने कुराको अभिव्यक्ति अहिले जुन आएको छ बालेन शाहबाट, यो मलाई चाहिँ सकारात्मक जस्तो लाग्छ। बरु फिल्डमा जाउँ हामी, तपाईँ हामी नै बरु मिडियै पनि जाउँ होइन, कहाँनिर के भएको रहेछ त्यहाँ, या त हामीलाई के पनि थाहा छैन कि खास वास्तविकता होइन। हामीले त अभिव्यक्ति सुनेर मात्रै हामी आवाज बोलिरहेछौँ होइन। त्यहाँको मान्छेको पनि आवाजहरू बोलौँ, हेरौँ होइन, नेपालको नक्सा पनि हेरौँ, उनीहरूको पनि नक्सा हेरौँ, रेखाङ्कन हेरौँ। भनेपछि यो अन्तर्राष्ट्रिय स्तरमा देखाउन, एउटा वाहवाही पाउन, एउटा चाहिँ एउटा भनौँ न एउटा मुद्दा बनाउनलाई सजिलो होला होइन, तर व्यावहारिक रूपमा त हुनुपर्छ
होइन, सरकारले बोलेको कुरा त हाम्रो लागि तपाईँको यो प्रश्न नै हुन्छ। प्रधानमन्त्री जस्तो मान्छेले बोलिसके पछाडि यो कुरा सम्भवतः तपाईँको सरकारले भनेको कुरा सत्य रहेन भने त कुन सत्य रह्यो र? हामीले फेरि कसलाई विश्वास गर्ने र, होइन?
होइन। त्यही त मैले अघि भनिहालेँ, यो सानो सानो कुरोमा
रोस्टममा त्यति बोलेपछि तपाईँको अब त्यहाँ रेकर्डबाटै हटाउनु पर्ने भनेपछि त यो त सानोतिनो अभिव्यक्ति त होइन पक्कै पनि।
यस्तो छ के, यो बुझाइमा फरक पर्छ हेर्नु होइन। उहाँले चाहिँ एउटा देश देशको बिचमा चाहिँ अब छिमेकी भएपछि यताको उता उताको यता अलिअलि काहीँ न काहीँ भएको हुनसक्छ भन्ने आशयमा भन्नुभयो होला होइन। तर पनि अब कतिपय नेपालले हामी मिच्न गएको भनेको मिच्न त अब कसले कुन कालमा होइन, कहिले लडाइँ लडेर होइन, कसरी यो नेपाल भूमि भने त
होइन, हुन सक्छ भने तपाईँले भन्नु हुन सक्छ होइन, उहाँले मैले थाहा पाएँ हो भन्ने हिसाबले उहाँले प्रश्न गर्नुभयो क्या
होइन। अहिलेको विवाद भनेको युद्ध लडेर पहिला जस्तो कतिपय चाहिँ उहाँ चाहिँ अब ग्रेटर नेपालको नक्सा पछाडि राखेर मानव बस्ने मान्छे, उहाँले चाहिँ त्यस्तो व्यक्तिबाट चाहिँ कसरी चाहिँ अभिव्यक्ति आयो भन्ने कुराको केही न केही त होला नि त, सूचना त होला नि त होइन।
हो नि।
भनेपछि अब जस्तो अब होइन रहेछ हामीले नेपालकै ले नै मिच्या रहेछ भनेर उहाँले लिम्पियाधुरा लिपुलेकै छोड्न लाग्नु भएको हो कि भन्ने एउटा आशंका गर्नु पनि अलग पाटो भयो होइन। तर त्यो उहाँको अब आशंका, उहाँलाई अब खबरदारी गर्नु चाहिँ पर्छ है। फेरि उहाँले त्यो अघि तपाईँहरूले भने जस्तो खबरदारी गर्नु चाहिँ पर्छ, तर पनि उहाँले चाहिँ काहीँ न काहीँ खोला खोल्सा कुलो यो हुन्छ नि सिमानावाला होइन, अलिकति यताको नि उता गएको र ऊ अलिकति उता कुनै ठाउँमा त्यो चाहिँ हुनसक्छ भन्ने नै कुरा हो मेरो चाहिँ।
एकदम प्रधानमन्त्री भइसकेपछि मैले ठ्याक्कै थाहा पाएँ भनेपछि उहाँसँग पक्कै पनि सूचना होला, त्यो कुरा पनि प्रष्ट रूपमा भनिदिनु भयो भने पक्कै पनि राम्रो होला।
कहीँ न कहीँ केही न केही थाहा पाउनु भयो होला।
अब अलिकति बजेटतिर जाँदाखेरि अर्थमन्त्रीले तपाईँको अहिले प्रष्ट रूपमा भन्नुभयो, असाधारण दिन रात लगाएर हामीले मेहनत गऱ्यौँ, बडो राम्रो बजेट ल्यायो भन्ने हिसाबले उहाँले व्याख्या गरिराख्नु भएको छ।
एकदम
अब एकतर्फी तपाईँको विपक्षीहरूले यसलाई गरिब मारा बजेट ल्यायो भन्ने खालको कुराहरू गरिरहेछ। अब तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लागिरहेछ?
मैले यही शब्द भन्नेवाला थिएँ, गरिब मारा किन भन्नुहुन्छ भने, गरिब मारा किन भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको न त यहाँ चाहिँ अब कुनै रासन कार्डको कुनै व्यवस्था गरेको छ सरकारले गरिबलाई हेर्नको लागि होइन। अब यो भनेको तपाईँ हाम्रो भान्सा धेरै महँगो हुनेवाला छ हेर्नु यो बजेटबाट है।
एकदम
कुनै राहतको कुनै प्याकेजहरू छैन। अब जो कर्मचारीको तलब बढाइएको छ, अब कर्मचारीको तलब बढायो, कर्मचारी खुसी नै होलान् होइन। यसले के गराउँछ भन्दाखेरि अब महँगी बढाइदिन्छ हेर्नु।
एकदम
अब पेट्रोलदेखि लगायत धेरै बजारमा चाहिँ अब किनि नसक्नु, खाइ नसक्नु, अब यहाँ भन्न मिल्छ कि मिल्दैन थाहा छैन, कतिका घरमा खानेकुराहरू घटाउनु पर्ने अवस्था आएको छ हेर्नु होइन।
एकदम
एक छाक मात्रै खाएर हिँड्ने हो कि के गर्ने हो भन्ने खालको जुन एउटा अवस्थाका चाहिँ जनताहरू छन् होइन। अब यहाँ जनताले चाहिँ एउटा के भन्दाखेरि मुख्य कुरा भनेको सबैलाई प्रत्यक्ष असर पर्ने खालका मुद्दाहरूमा चाहिँ बजेटले खासै गर्न सके, सम्बोधन गर्न सकेका छैन। केही पक्षलाई खुसी हुने गरी र केही पक्षलाई चाहिँ नि देखिने गरी मात्रै बजेट आयो कि जस्तो लाग्छ कि मलाई। किनभने सरकारले एकतर्फ चाहिँ मागिरहेको जस्तो लाग्छ, अब होइन तपाईँहरू सक्षम हुनुहुन्छ भने वृद्ध भत्ता पनि छोडिदिनुहोस् भनेर अनुनय विनय पनि गरिरहेको देखिएको छ होइन।
एकदम भनिराख्नु भएको छ। हो हो।
तर अब केही पक्षलाई चाहिँ तपाईँको अब गरिबलाई त
अनि यसको साटो तपाईँको जस्तो भनौँ न, वृद्धहरूलाई तपाईँहरूले चाहनुभयो सक्नुभयो, आर्थिक स्थिति एकदम राम्रो छ भने नलिनु भन्नुभयो, तर तपाईँको एकदमै गरिब छ, निमुखा छ, जो रोगी असहाय छ, त्यो मान्छेलाई त बढाएर दिनुपर्छ होला नि त।
हो
उसो भए त सरकारको दायित्व
कसरी बढाउँछ तपाईँको? त्यो बढाउने त आफ्नो ठाउँमा छ। तपाईँको अहिले तपाईँले हस्पिटल जानुपर्ने बेला सोचेर जानुपर्ने भएको छ हेर्नु।
एकदम।
तपाईँ हामीले ट्याक्स तिर्नुपर्ने भयो।
प्राइभेट हस्पिटलमा जाँदाखेरि अब ट्याक्स तिर्नुपर्ने भइसक्यो हेर्नुहोस्।
अब राइडिङ सेवा त्यही महँगो हुनेवाला छ हेर्नु होइन।
एकदम
अब यो बत्ती पनि महँगिनेवाला छ हेर्नु है। भनेपछि
प्रष्ट रूपमा 50 युनिटभन्दा माथिको तपाईँको भयो भने भ्याट सहित तिर्नु पर्यो तपाईँले।
भनेपछि यसले चाहिँ जो सक्दैन उसले चाहिँ जो असक्षम छ यो खर्चमा चाहिँ बाँच्नको लागि होइन, जसले चाहिँ उसको कमाइले उसको क्षमतै छैन भनेपछि ऊ चाहिँ अब मर्ने भन्दा अरू विकल्प चाहिँ के छ त? भनेपछि यसले चाहिँ गरिब मारा नभनेर के भन्ने त होइन। भनेपछि गरिबको ऊ चाहिँ गरिब यदि गरिबको टाइमलाइनमा छ भने उसलाई न रोजगारको ग्यारेन्टी छ हेर्नु यहाँ होइन, न चाहिँ नि यहाँ प्राकृतिक प्रकोपहरू आइपऱ्यो भने स्वास्थ्यको चाहिँ ऊहरू ग्यारेन्टी छ, न सुरक्षाको ग्यारेन्टी छ, केही पनि छैन।
एकदम हो।
भनेपछि
स्वास्थ्य बिमा पनि लगभग कटौती गरिसकेको छ लगभग सरकारले, होइन?
त्यही त यो एकदम छोडिसक्नुभयो भने यो अवस्थाले गर्दाखेरि चाहिँ खास अब एउटा केही वर्गलाई फाइदा पुग्ने होइन, र केही वर्गले चाहिँ लगभग लगभग कसरी बाँच्ने भन्ने एउटामै अलिकति चिन्तित हुनुपर्ने अवस्थामा पुर्याएको हो कि जस्तो देखिन्छ कि।
बजेट छुट्याउनै छोडिसक्नुभयो। एकदम हो। अब यो बजेटमा तपाईँले सुकुम्बासीलाई व्यवस्थापन गर्ने, सुकुम्बासी व्यवस्थापनको लागि रकम छुट्याएको कतै पाउनुभयो?
हजुर, त्यस्तो देखिएन, त्यो देखिएको छैन होइन। अब कतिपय कुराहरूमा अब राम्रो यदि मान्ने हो भने होइन, कृषि लगायत विभिन्न क्षेत्रहरूमा अलिकति सुधारका कुराहरू बजेटले समेट्न सकेको छ होइन। त्यही पनि मलाई चाहिँ के लाग्छ भने यो बजेटमा सरकार चाहिँ कसरी यो सरकार धानिरहने भन्ने पक्षमा चाहिँ एउटा तल्लीन भएको हो कि जस्तो देख्छु क्या मैले। किनभने तपाईँ हाम्रै उपभोग्य वस्तुलाई महँगो बनाएर होइन, तपाईँ हामीसँगैबाट कहीँ न कहीँबाट उसले चाहिँ नि असुल उपर गराउने उसमा लागेको हो कि जस्तो देखिन्छ कि।
एकदम हो, पक्कै पनि हो। अब तपाईँको चाहिँ एक हिसाबले तपाईँले भने जस्तो कर कतिपय दायरा एकदमै फराकिलो बनाएको छ, तपाईँ हामीलाई दिएको जस्तो पनि बढी लिने जस्तो पनि एकदमै सरकार यसमा स्पष्ट भएको जस्तो देखिन्छ होइन।
हजुर हजुर,
अब यसले गर्दाखेरि तपाईँको चाहिँ चरम रूपमा मध्यमवर्गीयलाई पनि अलिकति असर गर्ने भयो, अब निम्न वर्गलाई त म्याक्सिमम असर गर्ने भयो, उच्च वर्गको लागि धेरै कुराहरू जस्तो अब धेरै आम्दानी हुनेहरूलाई झन् ट्याक्स घटाउने भन्ने खालको कुराहरू पनि आइरहेको छ यति बेला।
धेरै असर गर्छ। हो हो, त्यही त। यसले चाहिँ अघि नै हामीले भनिहाल्यौँ, यसले यो बजेटले एउटा जुन लेयरमासम्म यिनीहरूले सम्बोधन गर्न सक्नु पर्थ्यो होइन, त्यहाँसम्म चाहिँ यिनीहरूको या त अनुसन्धानको रिसर्च गर्न सकेनन् यिनीहरूले होइन, या त उनीहरूले भावना बुझेनन्। अब उनीहरूले कसरी लिए यो कुरो थाहा भएन। तर पनि एउटा कुरा के हुन्छ भने साँच्चै भन्यो भने तपाईँ हामीले एउटा जुन बाटामा हिँड्दा जुन देखिन्छ, जुन वर्ग देख्छौँ भेट्छौँ हामीले होइन, बाटामा हिँड्दाखेरि एउटा पैदल हिँड्ने यात्रुलाई अथवा पैदल हिँडिरहेका मान्छेलाई सम्बोधन हुने गरी आएको बजेट चाहिँ हो जस्तो चाहिँ लागेन मलाई।
एकदमै हो। ए साँच्चै तपाईँको चाहिँ अब महिलाहरूको लागि ब्लू बस सञ्चालन गर्ने रे नि त। अब
होइन, त्यो त एउटा स्टन्ट हो हेर्नु होइन। अब यो किन पनि स्टन्ट हो भने तपाईँ अब होइन ब्लू होइन, महिलाको लागि छुट्टै, पुरुषको लागि छुट्टै।
निलै बस चाहिँ तपाईँको अब सडकभरि कुद्ने भयो, महिलाहरूको लागि सेफ्टी पनि होला।
अब एउटा यो चाहिँ एउटा प्र्याक्टिस हो यो, अब गर्न आएको सरकारले होला सायद होइन, किनभने महिलाहरू पुरुषहरू एकै ठाउँमा एउटै साधनमा सवारी साधनमा कुद्दाखेरि एक अर्कालाई टच हुने होइन, विभिन्न अपराधका घटनाहरू पनि घट्ने, यो खालको कुराहरू कम गर्नलाई एउटा सिटी एरिया, सहरी एरियामा, अब नेपालभरि त के सक्थ्यो होला र होइन, अब सिटी एरियामा कहीँ न कहीँ त्यो कुराहरू अब लागू गर्ला सरकारले
लागू गर्यो भने बरु निःशुल्क पनि गरिदिए आनन्द हुन्थ्यो है।
होइन। अब त्योमा त उल्टो यहाँ तपाईँको राइडरले चाहिँ यो तिर्नु परिरहेको छ, कर भ्याट तिर्नुपर्ने आइसकेको छ।
भ्याट तिर्नुपर्ने भइसक्यो, भ्याट तिर्नुपर्ने भइसक्यो, दर्ता अलग गर्नुपर्ने रे होइन।
यो धेरै कुराहरूमा होइन सरकारले कतिपय कुरा त अब सेवाग्राहीबाट मुनाफाबाट सरकारले कर माग्नु उसको अधिकारको कुरा हेर्नु होइन, मुनाफाबाट कर माग्नु अधिकारको कुरा हो सरकारको। तर उसले चाहिँ एउटा भनौँ न एउटा हरेक मान्छेको चाहिँ घाँसै काटेर होइन, एउटा चाहिँ उनी भाँचोमै पुग्ने गरी
एकदम हो। होइन गुरु, जस्तो यसो हेर्दाखेरि नेपालमा नि कक्रोच पार्टी जस्तो जन्मिन्छ कि जस्तो लाग्छ कि अब चाहिँ।
विकल्प त त्यही हो नि त तपाईँको।
अब जागिरेलाई तपाईँको प्रोत्साहन गरियो होइन, तलब भत्ता सबै बढाएको छ, राम्रै गरिएको छ, बेरोजगारको लागि के त नि अब?
हजुर हजुर, होइन हो, होइन बेरोजगार भत्ता होइन, बेरोजगारहरूको लागि त अब उही अहिले चाहिँ विभिन्न देशमा पठाउने भन्दा अरू सरकारले केही पनि गरेको छैन हेर्नु होइन।
हर्कजीले नि पटक पटक यही कुरा उठाइराख्नु भएको छ। सरकारले त राजधानी घरमै ल्याइदिने रे नि त होइन।
त्यो खालको चाहिँ ऊ गरेर परिपाटीमा लागेको छ। अहिले रेमिटेन्सभन्दा अरू केही पनि छँदा पनि छैन होइन। खास भन्यो भने हुनुपर्थ्यो के भने सरकारले खासै यो पर्यटनमा पनि त्यति धेरै बजेट आकर्षण भएको देखाएको छैन मैले। पर्यटन क्षेत्रमा, पर्यटकीय क्षेत्रमा जुन एउटा कायापलट हुने गरी जुन सरकारले परिवर्तनको जुन खाका दिनु पर्थ्यो होइन।
अब 12 लाखको रोजगारीको ग्यारेन्टी गरेको हिजो रासोपा सरकारले जुन हिसाबले घोषणापत्रहरू छापिएको थियो, सरकारको नीति कार्यक्रममा पनि त्यो कुराहरू परेको छ।
हजुर,
अब एक वर्षभित्रमा चाहिँ के लाखले रोजगारी पाउने अवस्था देख्नुहुन्छ?
अहिलेसम्म त देख्दिनँ मैले अहिलेसम्म चाहिँ, किनभने
यो बजेटले कतिको म्यान्डेट गर्ला?
अनि यो बजेट पनि त्यहाँ कहाँ सम्बोधन भएको छ भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ, यो बजेट त यतिसम्म तपाईँको छ कि बजेटले यो हुनेवाला खर्च कहाँबाट जुटाउने भन्नेमा मात्रै केन्द्रित छ कि यो बजेट। तपाईँ मान्नु नमान्नु होइन, विकासका कुराहरू भनेको त ठुला ठुला विकासका आयोजना त अब छैन नै होइन, तर पनि एउटा मानिसहरूको जीवन स्तरलाईमा परिवर्तन ल्याउने एउटा खालका कतिपय कुराहरू समेट्न चाहिँ खोजेको छ होइन।
एकदम हो,
त्यसको पनि स्रोत काहीँ न काहीँ त्यहाँ पनि भ्रष्टाचार नहोला होइन, एउटा नहोला भन्ने सकिँदैन हेर्नु। अब कतिपय कुराहरू अब अनुदानका कुराहरू पनि होलान् होइन।
एकदम हो,
अब हामीले केही काम गरौँ न भन्दाखेरि पनि सरकारले हामीलाई पैसा दिने होइन, दिने ब्याङ्कले हो हेर्नु होइन। हामीले डिपोजिट धरोटी नराखिकन केही दिनेवाला छैन होइन। अब त्योभन्दा पनि हामीले चाहिँ अब अहिलेको यो बजेटबाट खासै अब मध्यम वर्ग होइन, अब पुँजीपति वर्ग अथवा गरिबहरूले चाहिँ के आशा गर्ने भन्दाखेरि गरिबले आशा गर्ने ठाउँ चाहिँ मलाई देखाइदिनु त, एउटा ठाउँ देखाइदिनु त होइन। गरिबले यो कुरोमा मलाई राम्रो भयो भनेर उसले आशा गर्ने एउटा ठाउँ, किसानले पनि आशा गर्ने ठाउँ देखाइदिनुहोस् होइन। त्यो आशा गर्ने ठाउँ काहीँ न काहीँ हुनु पर्यो र त्यसमा आशा मात्रै होइन, सरकारले सम्बोधन पनि गरेर अगाडि बढ्नु पर्यो कि। भनेपछि भोलि
त्यो अहिले खासै तपाईँले अहिलेसम्म देख्नु भएन।
देखेको छैन मैले चाहिँ, किनभने
अब सरकारले त फेरि 35 वर्षसम्म नआएको सुशासन तपाईँहरू 35 मिनटमै किन खोज्नुहुन्छ, यो धैर्य धारण गर्नुहोस्, एक वर्षसम्म हामी सुशासनकै लागि काम गर्छौँ भनिराख्नु भएको छ।
मरिसकेपछि के काम के सुशासन होइन, जिउँदो भरेको छाकमा के खाने त्यसमा सम्बोधन हुनु पऱ्यो नि त। सरकार भनेको त हुनु परेन भने कि पछि 35 वर्ष कति वर्षपछि चाहिँ हाम्रो परिवर्तन हुँदैछ, त्यतिखेरको लागि बाँडिदिनु पर्ने यहाँ केही पनि नआइकन त्यो त बाँच्दैन हेर्नु होइन।
एकदम हो,
भनेपछि देश भएपछि त एउटा सबै वर्गको लागि चाहिँ एउटा स्थापित हुने गरेर चाहिँ सम्बोधन गरेर बजेट ल्याउन सक्नु पऱ्यो नि त होइन।
एकदम हो,
कतिपयले बजेटको तारिफै गरेका छन्, हामीलाई पनि केही न केही कुराहरूमा जस मलाई के लागेको थियो भने महँगीलाई चाहिँ केही न केही सम्बोधन गर्छ जस्तो लागेको थियो। अझ महँगी त झन् के गरिदियो, बढ्ने अवस्थामा आयो हेर्नु।
बढ्ने अवस्था देखियो।
अब यो महँगीको भारमा एउटा सामान्य परिवारले गुजारा गर्न पनि विदेश जानुको विकल्प छैन अहिले हेर्नु है।
एकदम हो,
भनेपछि अब हाम्रो नेपाल फेरि कस्तो देश छ भने एउटाले रोजगार पायो भने उसको आश्रित पछाडि दुई चारजना हुन्छन्, यस्तो छ हाम्रो देश, हाम्रो परिपाटी होइन। हामी विदेशमा जस्तो एउटै एउटै सिङ्गल सिङ्गल भएर हिँडिसकेको अवस्था छैन होइन। भनेपछि यस्तो ठाउँमा यस्तो स्थानमा होइन अब कसरी चाहिँ अब घर व्यवहार चलाउने त, कसरी चाहिँ भान्सै महँगो भएपछि त होइन, हामीले हाम्रो मात्रै हेरेर हुँदैन कि जसका घरमा बेलुका खाने नै छैन होइन, त्यस्तो पक्षलाई होइन, त्यस्तो खालको परिवारमा होइन कसरी बितिरह होला त
एकदम हो। होइन, तपाईँसँग केही पनि भएन, केही पनि छैन भने त सरकारले पालिहाल्छ त। सुकुम्बासी अब होल्डिङ सेन्टरहरू राखेका छन्
त्यसमा होइन।
होइन र?
त्यतातिर किनभने त्यो एउटा कल्पना मात्रै हेर्नु होइन, किनभने होइन
केही छैन भनेर सुकुम्बासी भनेपछि सुकुम्बासीलाई त केही न केही गर्ला नि त सरकारले।
त्यो सुकुम्बासीलाई पनि अब होइन, त्यो एउटा सुकुम्बासीसम्म त्यस्तो खालको वर्गको पहुँच पनि पुग्दैन हेर्नु होइन। किनभने जस्तो नेपाल भनेको विभिन्न खालका आदिवासीदेखि लिएर विभिन्न जनजातिहरू बस्ने बसोबास भएको देश हो हेर्नु होइन। भनेपछि यहाँनिर गरिबको भान्सा महँग्याइदिने बित्तिकै के हुन्छ भन्दाखेरि सबैको अस्तव्यस्त हुन्छ। उनीहरू चाहिँ नि एउटा भनौँ न पहिला जस्तो अब तल गिट्ठा भ्याकुर खोजेर खाने जङ्गल पनि छैनन् हेर्नु होइन। अब त्यो पनि एउटा अप्ठ्यारो छ।
एकदम हो, जङ्गल त अतिक्रमण भइसकेको छ।
भनेपछि अहिले अतिक्रमण भइसकेको छ। भनेपछि त्यो यसले गर्दाखेरि यो अहिलेको जुन बजेट छ यसले चाहिँ अब कति कुराहरूमा सरकारलाई लाग्ला होइन, तर पनि हामीले मेरो नजरमा चाहिँ एउटा गरिब मारा भन्यौँ नि अघि हामीले होइन, गरिब मारा नै हो जस्तो लाग्छ मेरो नजरमा चाहिँ।
एकदम हो। अब तपाईँले भन्दै गर्दाखेरि यो गरिब मारा भन्दै गर्दा नि भनेपछि सरकार अब यो बजेटको आधारमा हेर्दाखेरि एक किसिमबाट असफलतातिर जाँदै गरेको अवस्था हो।
हजुर, जान सक्छ।
कसरी व्याख्या गरौँ यो?
भोलि यो कुराहरूमा यदि सरकारले सचिएर सम्बोधन गर्न सकेन भने होइन, सरकारले आक्रोश, जनताको एउटा आक्रोशको आवाजहरू जनता सरकारसम्म पुग्न सक्छ, जसले सरकार नढल्ला भन्नु पनि सकिँदैन। त्यो आक्रोशले त एउटा भोको पेटले त जे पनि गर्छ तपाईँ होइन, किनभने गरिबको भोको जब पेट भोको बस्न थाल्छ तब सरकारमा को छ त्यसले हेर्दैन कि
एकदम हो। अब प्रधानमन्त्रीज्यू तपाईँको चाहिँ उपयुक्त समय आएपछि बोल्ने भनेको यो जुन अहिले यतिखेर आएर उहाँ बोल्नुभयो कतिको उपयुक्त समय हो तपाईँको ज्योतिषी हिसाबले हेर्दाखेरि?
होइन। त्यो त अब उहाँ आउनुहुन्छ बोल्नुहुन्छ भनेर हामीले हिजो अस्ति दिनकै भनिराखेकै हो, तब पनि उहाँ आइ पनि दिनुभयो होइन।
एकदम
उहाँको लागि चाहिँ अब ठिकै छ, उहाँ आउनु
लगभग बोल्दै बोल्नुहुन्न जस्तो लागेको थियो, प्रधानमन्त्री अब बोल्ने भएर निस्किदिनु भयो नि।
दबाब पनि हो एउटा, तपाईँ हाम्रो दबाबले पनि काम गर्यो केही न केही होइन।
हो,
र कतिपय प्रतिपक्षीहरूले पनि भनिदिनु भयो त्यहाँ बसेर होइन। अब कतिपय तर हर्क साम्पाङ चाहिँ एउटा ऊ सौता सौता जस्तो कि एउटी आयो अर्को जाने, अर्को आयो अर्को जाने जस्तो चाहिँ भइरहेको थियो होइन।
एकदमै हो। साँच्ची के हो उहाँहरूको दोहोरी यतिखेर यो?
त्यो चाहिँ एउटा भनौँ त्यस्तो हुन्छ नि त होइन, त्यस्तै खालको चाहिँ ऊ देखिन्छ व्यवहार
अब बालेनजी अब बोलेर जानुभयो, फेरि हर्कजी पछि आएर फेरि अब के के भन्ने हो, यहाँ त अचम्मै छ फेरि अब तपाईँको।
भन्ने हो। त्यो एउटा भनौँ न एउटै चाहिँ एउटा त्यस्तो खालको व्यवहार देखिरहेछ होइन। त्यसरी पनि अगाडि बढ्नु उपयुक्त होइन, किनभने भोलि बालेन शाहले पनि बोलेर अथवा उहाँहरूको समस्याहरू हेरेर यही सीमा विवादमा बालेन बोलेकै विषयमा पनि हर्क साम्पाङले अरू कुराहरू सुझावहरू दिन सक्नुहुन्थ्यो होला होइन।
एकदम हो।
अब यो कुराहरूमा उहाँले जानेर नजानेर जे देख्यो उहाँले ठाडै बोलिदिनु भएको पनि हुनसक्छ होइन, किनभने त्यहाँनिर व्यवहार जे देख्नुभयो त्यही भनिदिनु पनि हुनसक्छ। अब
होइन, हर्कजी त यतिखेर स्थानीय चुनावको लागि भनेर दौडधुप गरिराख्नु भएको छ, धरानतिर फलानालाई जिताउनुहोस् है, जसरी पनि जिताउनु पर्छ भनेर लागि पर्नु भएको छ। कि चुनाव लागेकै हो स्थानीय?
ठिकै छ, उहाँ अलिकति चुनावप्रति अलिकति उहाँको अभिव्यक्तिहरू पनि पछिल्लो समयमा अलिकति के चुनाव अब आउँदो स्थानीय चुनावमा केन्द्रित हुँदै गरेको देखिन्छ होइन।
एकदम हो,
अब हर्क साम्पाङले चाहिँ एउटा आफ्नो चुनावी अभियानलाई अलिकति अरूले भन्दा अलिकति चाँडो सुरु गरेको हो कि जस्तो देखिन्छ कि उहाँको।
होइन, उहाँलाई छनक मिलिसक्यो होला लगभग लगभग। तपाईँको हिजोको दिनको आम चुनावमा, मध्यावधि चुनावमा पनि अरू नखट्ने बेलामा उहाँ खटिसक्नु भएको थियो।
खटिसक्नु भएको छ, मलाई अनुभव छ उहाँलाई
अब स्थानीय हिसाबमा पनि उहाँ एकदमै अब चाहिँ अगाडि बढिराख्नु भएको छ होइन।
एकदम ठिकै हो। त्यो आफ्नो पार्टीलाई होइन, एउटा उहाँ त एक्लै हुनुहुन्छ पार्टीभित्र पनि होइन, एउटै हो नि त उहाँ त, अरू पनि हुनुहुन्छ। तर मैले भन्नु खोजेको के भने अब जसरी हर्क साम्पाङको एउटै राम्रो पक्ष के हो भने उहाँले आफ्नै पार्टी निर्माण गर्नुभयो कि।
अबको यो बजेटले शिक्षा क्षेत्रमा कतिको चाहिँ योगदान पुर्याउला तपाईँको विचारमा?
शिक्षा क्षेत्रमा ठुलै परिवर्तन हुने अपेक्षा अरूले पनि राखेका छन्, मलाई पनि लाग्छ परिवर्तन हुन्छ भनेर होइन, मलाई पनि लाग्छ, अपेक्षा मैले पनि राखेको छु
अब टिचरहरूको जागिरको तलब बढेपछि त पक्कै पनि जाँच जागर चढ्छ होला नि त।
होइन। तलब लगायत विभिन्न अब भनौँ न एउटा विद्यार्थीलाई चाहिँ पढ्ने अधिकारलाई एउटा सुनिश्चित गरेर एउटा जुन छिटो छरितो रूपमा नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिनुपर्छ भनेर जुन एउटा शिक्षाको क्षेत्रमा सकारात्मक एउटा ऊहरू देखिन्छ हेर्नु, मैले चाहिँ देखेको छु है।
एकदम हो। अब बालेनजीले आफ्नो छोरीलाई पनि तपाईँको सरकारी विद्यालयतिर कुदाउनु भयो भने त सरकारी विद्यालयहरू पनि टनाटन भर्थ्यो होला नि त पक्कै पनि होइन?
होइन, कुदाउनुहुन्छ उहाँले पक्कै, किनभने उहाँ मलाई विश्वास छ, किनभने उहाँ एउटा कस्तो भने एउटा आस्था राष्ट्रियताप्रति एउटा विश्वास राखेर, किनभने महानगरपालिकामा मेयर हुँदै गर्दाखेरि उहाँले जुन एउटा शिक्षा के सामुदायिक स्कुलहरूमा जुन एउटा परिवर्तन ल्याउन जुन उहाँले कटिबद्ध भएर सक्षम हुनुभयो होइन, यसमा उहाँको चाहिँ बोर्डिङहरू स्कुलहरूभन्दा बढी चाहिँ यो सामुदायिक स्कुलहरूप्रति चाहिँ बढी उहाँको आस्था छ कि जस्तो लाग्छ कि मलाई व्यक्तिगत रूपमा।
पक्कै पनि कुदाउनुहुन्छ। तपाईँलाई विश्वास छ? एकदम हो। पछिल्लो समय अब तपाईँको चाहिँ उहाँले जे छोए पनि त्यो बिकिहाल्ने होइन, तपाईँको चाहिँ अब यता चिजको से चिज भन्ने बित्तिकै बिकिहाल्ने, सबै सर्टेज भइहाल्ने।
एकदम
यति बेला तपाईँको जुत्ता चाहिँ एकदमै चर्चित छ होइन, बालेन जुत्ता यहाँ पाइन्छ भनेर धमाधम गोल्ड स्टार जुत्ता बेच्न थालिराख्नु भएको छ।
गोल्ड स्टार जुत्ता होइन, अब त्यो
हिजोको दिनमा माओवादी कालमा माओवादी लाउने जुत्ता भन्थ्यो होइन, अब यहाँ प्रधानमन्त्रीले लाउने जुत्ता भनिसक्नु भएको छ।
हजुर
तपाईँलाई पनि रुचि छ जुत्ता लगाउनलाई?
होइन, त्यो चाहिँ एउटा कुरा के भने उहाँले दुईवटा कुरा भयो कि बालेन शाहको के भयो भने एउटा चाहिँ अब यो चाहिँ अब मोडेलहरूले गर्ने एउटा प्रवृत्ति प्रमोसन ब्रान्ड एम्बेसेडर जस्तो हो होइन।
यहाँ प्रमोसन जस्तै भयो, ब्रान्ड एम्बेसडर जस्तै भयो क्या।
तर उहाँको एउटा आशय पनि बुझ्नुपर्छ हामीले, उहाँको आशय भनेको चाहिँ नेपाली प्रडक्टलाई माया गरौँ भन्ने नै कुरा हो, यो पनि बुझ्नुपर्छ है फेरि हामीले होइन, किनभने नेपालमै भएको उत्पादनलाई चाहिँ हामीले माया गरौँ, प्रयोग गरौँ भनेर उहाँले चाहिँ यो जनचेतना दिन, जनभावना दिन खोज्नु भएको हो होइन।
हजुर हो।
हाम्रो चाहिँ यो आयातित भन्दा यो नेपालमै भएको वस्तुहरूलाई चाहिँ हामी प्रमोट गरौँ, अगाडि बढौँ भन्ने आशय हो
तर प्रमोट गर्दा विदेशी राणा जस्तो व्यक्तिलाई व्यक्तिकै जुत्ता चाहिँ गएर तपाईँको प्रमोट गर्नुपर्छ भन्ने त नहोला नि त, अरू पनि छन् होला।
होइन। विदेशी राणा नै भएन यस्तो होइन, अरू पनि होला नि नेपालमै उत्पादन भएका। अनि एउटा चाहिँ अब त्यो एउटा त्यसरी बुझ्नु पऱ्यो कि हामीले अब ब्रान्ड एम्बेसिडरले पनि तपाईँको अब विभिन्न विदेशी उत्पादनको त उहाँले प्रमोसन गर्नु भएको छैन नि त, त्यसमा नेपालीमै भएको उत्पादनलाई चाहिँ हामीले प्रमोट गरेर अगाडि बढौँ। अब व्यक्तिगत रूपमा नलिउँ कि अब विदेशी राणा, अब त्यो गोल्ड स्टार भन्ने बित्तिकै अब विदेशी राणा ल्याएर जोडिन्छन् हेर्नु है, किनभने
एकदम हो। होइन, बालेनजी र हर्कजीको त मजा छ यति बेला होइन। अब यति बेला चाहिँ बालेनजीको गोल्ड स्टार जुत्ता चलिरहेछ भने उतापट्टि फेरि हर्कजीको चमेली हिटर आइरहेछ नि, थाहा पाउनुभयो तपाईँले गर्मी महिनामा?
मैले हेरेको थिएँ त्यो अलिकति होइन, त्यो यस्तो छ उहाँहरूको एउटा अब त्यो चाहिँ अलिकति हर्क साम्पाङजीको चाहिँ त्यो नितान्त उहाँहरूको सम्बन्धलाई लिएर होइन विभिन्न टिका टिप्पणीले गर्दाखेरि भोलि हामी अब अर्कै समाजमा छौँ नि त, हामी होइन सामाजिक प्राणी हौँ होइन, समाजमा छौँ, भोलि गएर अब ती महिलाको पनि अब केही न केही ऊहरू होला होइन, उहाँले पनि विभिन्न अब आफूलाई चाहिँ हिजोको कुरामा पनि त अब उहाँहरू चाहिँ डिप्रेसनको शिकार हुने महिलाहरू पनि होइन, अनायासै कि समाजले यत्तिकै अनायास भनेर नि होइन डिप्रेसनको शिकार हुने, कतिले आत्महत्या गर्ने।
एकदम हो। अनि तपाईँले डिप्रेसन भन्दा मलाई एउटा ठ्याक्कै याद आयो कि अब तपाईँले पनि चिन्नुहुन्छ अभियन्ताको रूपमा शोभा पाठकजी चाहिँ एकदमै होइन रोएर कराएर तपाईँको उहाँ चाहिँ मर्छु भनेर बेपत्ता हुनुभएको मान्छे यति बेला लुकेर बसेको अवस्थामा वनस्थलीतिर भेटिनु भयो अरे।
हिजो मैले त्यस्तै सुनेको थिएँ। अब अलिकति कस्तो भने मान्छेलाई जब एउटा यातना पीडित मान्छेहरू भनेको पीडाको अन्तिम अवस्था भनेको डिप्रेसन हो, डिप्रेसनबाट पछाडि गएर चाहिँ पागल हुने हेर्नु है होइन, पागल हुनुभन्दा केही समय अगाडिको अवस्था हो डिप्रेसन हेर्नु होइन, एन्जाइटी डिप्रेसन यो जति पनि रोग मानसिक रोगहरू छ होइन।
एकदम एकदम हो।
त्यो भएर अब यसमा चाहिँ मान्छेले समय हुँदैखेरि उपचार गर्न किन खोज्छन् त भन्दाखेरि त्यो समय हुँदैखेरि उपचार गर्नुपर्छ भन्ने चाहिँ यो अब जो मान्छे चाहिँ आउट अफ कन्ट्रोल गइसक्छ उसले या त सुसाइड गर्छ, सुसाइड एटेम्प्ट गर्छ, या त उसले चाहिँ समाज त्यो पहिला पहिला पनि त यहाँ को को हिरोइनहरू कलाकारहरूले अस्ति जनसत्ता के उसले लेखेकै उसमा चाहिँ होइन, शीर्षा कार्कीले चाहिँ नि अब त्यो डिप्रेसन नै भएर
एकदम हो। सिसा कार्कीको कुरा आयो, एकजना तपाईँको यहाँ त्यो दिइराख्नुहुन्थ्यो नि तपाईँको चाहिँ त्यहाँ पशुपतिमाथि, हजुर जेनिसा कुमार, जेनी कुमार,
ए कुँवर जेनी भयो। अब यसले चाहिँ के देखाउँछ भने हामीले कतिपय अब यहाँ मसँग धेरैले हुन त अब यो आध्यात्मिक कुराहरू हुन्छ होइन, तर हामी अब लाइन पनि म त अध्यात्मकै लाइनमा छु होइन। मलाई धेरैले सोध्छन्, अब धेरैले बढी अध्यात्ममा आउने प्रश्न भनेकै आत्मा भनेको के हो भनेर आउँछ हेर्नु है। अब वास्तवमा मान्छेहरूले एउटा कुरा के हुन्छ भने जीवनलाई एउटा सबै कुराहरू पेरिफेरियल हेर्नको लागि पहिला कुरा त अब धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ त्यहाँ हेर्नु, आत्मासम्म पुग्नको लागि त। अब मान्छेसँग त के हुन्छ, एउटा आत्मा हुन्छ, एउटा कर्म हुन्छ हेर्नु होइन। आत्मा र कर्मभन्दा अरू केही पनि हुँदैन आफ्टर डेथ, मरिसकेपछि होइन। त्योभन्दा पछाडिको अवस्थामा अगाडि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो पञ्चतत्व भइहाल्यो होइन। अब भगवान् भन्छ नि मान्छेहरूले होइन, भगवान् भने चाहिँ के हो त, को हो त, कहाँ छन् त होइन।
एकदम
भ भनेको भूमि भनेको पृथ्वी तत्त्व, ग भनेको गगन भनेको आकाश तत्त्व होइन, व भनेको वायु जुन हावा चलिरहेको छ वायु तत्त्व, अ भनेको अग्नि तत्त्व, न भनेको निम जल तत्त्व हो नि त। यो पाँचवटा तत्त्वलाई नि भगवान् भने हो कि होइन। जब मरिन्छ नि त्यो भगवान्बाट पनि छुट्यो। अब पञ्चतत्व छोडेपछि त भगवान् सकियो नि, भगवान् त सकियो हेर्नु होइन। भनेपछि अर्को डाइमेन्सनमा गयो भने चाहिँ भगवान् सक्यो, उसको अब उसँग के बाँकी हुन्छ त मरिसकेपछि भन्दाखेरि उसँग हुन्छ एउटा आत्मा हुन्छ र अर्को चाहिँ कर्म हुन्छ, उसले के के काम गर्यो होइन।
अर्को डाइमेन्सनमा गयो।
कर्म र आत्माले चाहिँ एउटा अर्को उसको आफ्नो पार गरेर अर्को लेभलमा आउने हो नि त भगवान्मा। भनेपछि हामी अहिले मर्नलाई लालाई जसले चाहिँ एउटा विभिन्न खालको पीडा सहेर एक पाए बल्ल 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 खै कहिले कसरी किन पाएको जीवनलाई पनि होइन, यसरी चाहिँ नि पीडै पीडामा रोई रोको रोई होइन, झुन्डेरै मर्नुपर्ने होइन, अब कसैले चाहिँ उ नै गरेर मार्नुपर्ने त्यस्तो खालको चाहिँ होइन के वास्तवमा
एकदम एकदम होइन। उहाँ तपाईँको डिप्रेसनमै पुग्नुपर्ने कारण कि न्याय नपाएर हो कि महेशजीको श्रीमतीले गएर लुछररानी गरेपछि उहाँ डिप्रेसनमा जानुभयो कि यो त उहाँ त एकदमै तपाईँको चाहिँ अब त न्याय पाउने भयो भनेर एक हिसाबले हृष्टपुष्ट भएर आउनु भएको छ त।
होइन। एउटै कुराले मान्छेलाई डिप्रेसन किन हुन्छ भन्नुहुन्छ भने एउटै कुराले पटक पटक माइन्डमा हिट गरिरह्यो भने, ट्रिगरिङ भइरह्यो भने डिप्रेसन हुने होइन।
दुई चार दिन अगाडिसम्म त यस्तो मजाले इन्टरभ्यू दिइरहनु भएको थियो, हाम्रै साथीहरू गएर धमाधम खिचिराख्नु भएको थियो, भाइरल भइराख्नु भएको थियो, रातारात हराउनु भयो।
होइन होइन, उहाँलाई अब लाग्यो, उहाँले अब कतिपय कुरा चाहिँ मलाई के लाग्छ भने मेरो पनि उहाँसँग व्यक्तिगत भेटघाट चिनजान भएको हो, उहाँ शोभा पाठकज्यू होइन, अध्यक्ष एउटा संस्थामा जोडिनु भएको हो होइन।
यहाँ कुनै अर्गनाइजेसनमा जोड्नु भएको भन्ने कुरा पनि सुनेको थिएँ।
उहाँलाई अलिकति मेरो बुझाइमा चाहिँ महेश बस्नेतको पनि बारेमा कुरा एकचोटि भएको थियो उहाँसँग होइन। हुँदाखेरि उहाँले साँच्चै नै माया गर्नुहुँदो रहेछ कि भित्रैदेखि, किनभने मैले पनि एकचोटि उहाँको यही केसमा मैले उहाँलाई एकचोटि भेटेको छु कि, अनि मैले उहाँसँग अलिकति त्यस्तै केसमा मैले सोद्धाखेरि मैले चाहिँ एकदम
एकदम मानसिक समस्या भएकोमा तपाईँले उद्धार गर्नुभएको भन्ने पनि कुरा हो।
होइन त्यो समयमा पनि उहाँ अलिकति मानसिक समस्या उहाँलाई थियो नै होइन, डिप्रेसन जस्तो थियो। मैले चाहिँ उहाँलाई एकदम पुरै उहाँसँग कुराहरू गर्दाखेरि सोद्धाखेरि उहाँले चाहिँ म साँच्चै माया गर्छु, विगत 12 वर्षदेखि मैले एकोहोरो माया गरिरहेको छु, त्यो कारणले गर्दाखेरि मलाई अहिलेको अवस्थामा चाहिँ यो यता न उता भयो, त्यो भएर मलाई चाहिँ एकदम पीडा भयो भनेर भन्नुहुन्थ्यो कि उहाँले।
एकदम हो।
त्यतिखेर नि सुसाइड गरौँ कि के गरौँ भनेर सायद मैले उहाँले मसँग भन्नुभएको थियो। मैले त्यही भएर सुसाइड भनेको यो अवस्थामा सुसाइड गर्छन् होइन मान्छेले, भन्ने मान्छेले सुसाइड गर्दैनन् पनि भनेर मैले भने
भनेपछि यो घटना चाहिँ उहाँले तपाईँको एउटा सामाजिक सञ्जालमा सिम्प्याथी पाउने मात्रै होइन, लगभग लगभग उहाँलाई अलिकति हिजोको दिन जस्तै मानसिक समस्या चाहिँ हुनसक्छ होइन।
मान्छे भएको हुनसक्छ। हजुर
अब ल अफ कर्म भने जस्तो, कर्मको फल भने जस्तो एउटा तुला टिकटकर तपाईँले पनि सुनिराख्नु भयो होला होइन, उहाँको पनि यति बेला पक्राउ परेको अवस्था देखिन्छ।
हजुर,
यो कर्मको फलै हो, धेरैले यसरी भनिराखेको छ।
कर्मको फल नै हो। कर्मको फल हामी कर्मलाई बुझ्नको लागि हामी जे गरिरहेको छौँ यो पनि कर्म हो क्या
छोटो समयमा 6 करोडभन्दा बढी चाहिँ सम्पत्ति कमाएको भनेर छानबिनको लागि उहाँलाई शुद्धिकरणको मुद्दाहरू लगाइरहेको छ।
होइन। त्यो यस्तो छ उहाँको अब एउटा सोसियल मिडियाबाट अब दिनेले दिए लिनेले लिए, त्यो हिसाबले चाहिँ नि केही त्यो भएको हुनसक्छ होइन। अब छानबिनको दायरामा भन्यो त्यही यही कुराहरूले कर्म भनिहाल्ने अघि कर्म भनेको त्यही त हो नि, हनी ट्याप होइन, इलिगल सबै कर्मकै फल त हो होइन, कुकर्मको फल होइन।
हनी ट्र्यापसम्म गरियो भन्ने कुरा पनि आइरहेको छ होइन। कुकर्मको फल।
भनेपछि अब मान्छेले त्यही भएर त भनिन्छ नि हामीले सधैँ हाँसेर हिँड्नुपर्छ, अरूको कुभलो सोच्नु हुँदैन होइन। यो किन भनिरहेको हुन्छ भन्दाखेरि कर्म नबिग्रियोस् भनेर हो नि त। हामीले हिँड्दैछ पाइला मेट्दैछ भने कर्म चाहिँ कुकर्म गरेर बनाएको सम्पत्तिले त सात पुस्तासम्म हान्छ, यो धामी झाँक्री तान्त्रिकहरूलाई शुद्ध हान्छ, उनीहरूलाई शुद्ध चाहिँ अनैतिक तरिकाले पैसा कमायो, कसैलाई लुट्ने उद्देश्यले चाहिँ विभिन्न आश्वासनहरू देखाएर पैसा लियो भने उनीहरूकै परिवार पनि हेर्नु, धामी झाँक्रीकै परिवार पनि केही न केही समस्या पऱ्यो, त्यो चाहिँ उनीहरू पीडितै बनेर हिँडिरहेको हुन्छन् कि फल चाहिँ राम्रो आउँदैन,
एकदम। भनेको त्यसको फल चाहिँ तपाईँको नाति छोरा नाति पनाति होइन पछिसम्म पनि पुस्तौँसम्म असर गरिरहेको छ।
बिग्रिन्छ बिग्रिन्छ। कर्म बिग्रिनु भनेको कर्म बिग्रिनु जस्तो नराम्रो के होइन। हामीले पनि कर्मै भोगिरहेको हो कहीँ न कहीँ होइन, तर अब कर्म नबिग्रियोस् हाम्रो इच्छा चाहना त्यति हो है। अब यो कर्म आत्मा यो जुन 25 तत्त्व अब जुन यो साङ्ख्य दर्शन होइन, दर्शनमा जानुपर्ने हुन्छ मैले सबै कुरा भन्नको लागि है, यसको लागि समय पनि चाहिन्छ। जस्तो तपाईँको पञ्चतत्व जसरी हामीले कुरा गऱ्यौँ अघि होइन, पाँचवटा तत्त्व भयो नि, के के?
एकदम हो।
पृथ्वी तत्त्व, भगवान भनेकै पाँचवटा तत्त्व रहेछ नि त। पाँचवटा तत्त्वबाट कटिसकेपछि के भयो? उसको मृत्यु भयो। मृत्यु पछि पनि छोड्दैन केले? आत्माले। आत्मासँग के हुन्छ? कर्म हुन्छ। हेर्नु, अब आत्मा कहाँ छ भन्नु होला तपाईँले, फेरि म तपाईँलाई आत्मा पनि देखाइदिन सक्छु, तर फेरि है तपाईँको आत्मा तपाईँभित्र हेर्न मिल्छ है, तर
ल ओके, कसरी अलिकति त्यो पनि हेरिदिउँ न गुरु, के छ मिल्छ?
त्यो चाहिँ कसरी होइन, त्यो चाहिँ कस्तो भने तपाईँले पहिला कुरा तत्त्वलाई बुझ्नु पर्यो होइन। पाँचवटा तत्त्व मैले भनिहालेँ, पाँचवटा इन्द्रिय हुन्छ। हेर्नु, पाँचवटा इन्द्रिय भनेको कान, आँखा, नाक, जिब्रो, होइन छाला होइन।
जिब्रो, छाला,
छालाबाट के हुन्छ? इमोसन आउने भनेको छालाबाट हो है, भावनाहरू सबै कुरा छालाबाट आउने हो।
एकदम
र अर्को चाहिँ तपाईँको ज्ञानेन्द्रिय हुन्छ। ज्ञानेन्द्रिय भनेको श्रुति, सुन्नु, कानले के गर्छ? सुन्नेवाला के हो? ज्ञानेन्द्रिय, ज्ञान। तपाईँ राम्रो कुरा सुन्नुहुन्छ है नराम्रो कुरा सुन्नुहुन्छ? नराम्रो कुरा सुन्नुभयो भने नराम्रो कर्म बन्छ, राम्रो कुरा सुन्नुभयो भने राम्रो कर्म बन्छ।
राम्रै भन्छ।
दृष्टि, आँखाले हेर्ने, आँखाले राम्रो कुरा नजरले हेर्नुभयो भने राम्रो कर्म बन्छ, नराम्रो गरी हेर्नुभयो भने नराम्रो कर्म बन्छ। बास्ना, नाकले राम्रो कुरा सुन्नुभयो भने राम्रो कुरा तपाईँलाई थट आउँछ, विचार आउँछ, नराम्रो कुरा गन्ध सुँघ्न थाल्नुभयो भने के हुन्छ? नराम्रो कुराहरू आउने भयो हो। ज्ञानेन्द्रिय भनेको जस्तो टेस्ट पनि त्यही हो, इमोसन पनि त्यही हो। अर्को हुन्छ 15वटा तत्त्व भयो हेर्नु होइन। अर्को पाँचवटा तत्त्व भनेको कर्मेन्द्रिय भन्ने हुन्छ। कर्मेन्द्रिय भनेको हात भयो, खुट्टा दुई भयो होइन, अनि त्यसपछि मुख भयो, खाने भयो, तिन भयो, दिशा गर्ने र पिसाब फेर्ने, पाँचवटा तत्त्व यो भयो। अर्को हुन्छ लोभ, क्रोध, मोह होइन। लोभ, क्रोध, मोह, यो जुन हामीले अहिले कुरा गरिरहेको तत्त्वहरू जुन सूक्ष्म तत्त्वहरूकोमा आएर हामीले होइन, लोभ, क्रोध, मोहमा जब तपाईँले सबै यो आत्मालाई बुझ्नको लागि तपाईँले चाहिँ यो सबै तत्त्वबाट तपाईँ के हुनु पर्यो?
यो एकदमै भास्ट विषय हो पक्कै पनि होइन, यो छोटो समयमा पनि भ्याइँदैन।
आउट हुनुपर्छ। तपाईँ
हामीले तपाईँको अब दुईटा कुरा जोगाउनु भन्थ्यो, दुईटा होइन, यहाँ त धेरैवटा कुरा होइन, यहाँ पाँचवटा कुरा त अनिवार्य रूपमा जोगाउनु पर्ने देखियो।
चुचुनो र मोचुनो भन्ने कुरा आएछ, जोगाउनुपर्छ एकदम।
पक्कै पनि यो विषयमा हामी थप संवाद गर्दै गरौँला होइन, छलफल गर्दै गरौँला।
हजुर हजुर हजुर।
अन्तिममा आम हेरिराख्नु भएको भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्णमा नमन छ। यहाँहरू चाहिँ अब अङ्क ज्योतिषीय हिसाबले मबाट केही समस्या समाधान खोज्न चाहनुहुन्छ होइन, अङ्क ज्योतिषीय हिसाबले लगायत वैदिक ज्योतिषीय हिसाबले पनि कुण्डली चिनाहरू बनाउने होइन, हेर्ने देखाउने गराउन चाहनुहुन्छ भने म पुरानो बान्सो चोकमा छु। मेरो मोबाइल नम्बर 9841339246 हो र यही नम्बरमा यहाँहरू वाट्सएप मार्फत पनि मसँग जोडिन सक्नुहुन्छ। नमस्कार, नमन सबैलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्।